भगवान शिवले बताउनुभयो, घरमा कुकुर पाल्नाले स्वर्ग मिल्छ कि नर्क? मित्रहरू, एक समयको कुरा हो, भगवान शिव र माता पार्वती कैलाश पर्वतमा एकसाथ बसेर विश्राम गरिरहनु भएको थियो। तब माता पार्वतीले भन्नुभयो, हे स्वामी, मेरो मनमा एउटा प्रश्न उठिरहेको छ जसले मेरो मनलाई निकै विचलित बनाइरहेको छ। कृपया तपाई त्यसको उत्तर दिएर मेरो मनलाई सन्तुष्ट पार्ने कृपा गर्नुहोस्। त्यसपछि भगवान शिवले भन्नुभयो, ठिक छ, तपाईको प्रश्न के हो मलाई भन्नुहोस् र तपाईको प्रश्नको उत्तर म अवश्य दिनेछु। तब माता पार्वती भन्नुहुन्छ, हे स्वामी, मेरो प्रश्न यो छ कि जुन मनुष्यले आफ्नो घरमा कुकुर पाल्छन् उनीहरूलाई स्वर्ग मिल्छ कि नर्क? उनीहरूले दुःख भोग्नुपर्छ कि गरिबी आउँछ, अमिरी आउँछ वा उनीहरूको घरमा दरिद्रता आउँछ वा पतन हुन्छ? माता पार्वतीको प्रश्न सुनेपछि भगवान शिवले भन्नुभयो, हे देवी, म तपाईलाई तपाईका यी सबै प्रश्नहरूको उत्तर एउटा सानो कथाको माध्यमबाट दिनेछु र तपाईले यो कथालाई पूर्ण मन र ध्यान लगाएर सुन्नुपर्नेछ। तब माता पार्वतीले भन्नुभयो, हे प्रभु, तपाई यो कथा सुनाउनुहोस्, म पूर्ण मन र ध्यान दिएर सुन्नेछु। अगाडि भगवान शिव भन्नुहुन्छ, हे देवी, तपाईको यो प्रश्न मनुष्यका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ र जो पनि मनुष्यले यो कथा ध्यानपूर्वक सुन्छ उसले बुझ्नेछ कि कुकुर पाल्नाले मनुष्यलाई कुन लाभ हुन्छ र कुन हानि हुन्छ अनि उसलाई स्वर्ग मिल्छ कि नर्क। नमस्कार साथीहरू, तपाईहरू सबैलाई निवेदन छ कि यो कथा र कहानी सुन्नु अघि कमेन्ट बक्समा हर हर महादेव लेखेर भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अलमा प्रेस गरिदिनुहोस्, जसले गर्दा तपाईहरू प्राचीन कथा र कहानीहरूसँग जोडिन सक्नुहुनेछ। मित्रहरू, त्यसपछि भगवान शिव कथा सुनाउन सुरु गर्नुहुन्छ र भन्नुहुन्छ, हे देवी, प्राचीन कालको कुरा हो, एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। उनी निकै दान पुण्य र पूजापाठ गर्ने गर्थिन्। त्यही ती वृद्धालाई कुकुरहरूसँग निकै लगाव थियो। त्यसैले उनले आफ्नो घरमा एउटा कुकुर पालेकी थिइन्। त्यो कुकुर रातो रङको थियो। ती वृद्धाले त्यो कुकुरलाई दिनहुँ स्नान गराउने, खाना खुवाउने र ओछ्यानमा सुताउने गर्थिन्। त्यस वृद्धाको घरमा त्यो कुकुर हरेक स्थानमा घुम्नका लागि स्वतन्त्र थियो। फेरि एक दिन अचानक ती वृद्धाको स्वास्थ्य बिग्रिएका कारण उनको मृत्यु भयो र त्यस उपरान्त यमराजले आफ्ना दुई यमदूत पठाएर भन्नुभयो, तिमीहरू जाऊ र त्यो वृद्धालाई लिएर आऊ। त्यसपछि जस्तै दुवै यमदूतले यमराजको आदेश पाउँछन्, त्यहाँबाट सिधै मृत्युलोक अर्थात् पृथ्वीलोक पुग्छन्। यमदूतहरू ती वृद्धालाई लिन उनको घरमा प्रवेश गर्ने बित्तिकै वृद्धाको आत्मा शरीरबाट बाहिर निस्किएर त्यहीँ उभिएन्। त्यसपछि दुवै यमदूतले ती वृद्धालाई समातेर आकाशलोक हुँदै सिधै यमपुरीका लागि हिँडे। थोरै अगाडि बढेपछि बाटोमा एउटा अत्यन्तै गहिरो नदी देखियो। त्यहाँ पुगेर यमदूतले वृद्धासँग भन्न थाले, के तिमीले कहिल्यै आफ्नो जीवनमा गाई दान गरेकी छौ? किनभने हामीले यहाँबाट अगाडि जान यो नदी पार गर्नुपर्नेछ र यो नदी त्यही व्यक्तिले मात्र पार गर्न सक्छ जसले आफ्नो जीवनकालमा गाई दान गरेको हुन्छ। मित्रहरू, अगाडि भगवान शिव माता पार्वतीसँग भन्नुहुन्छ, हे देवी, यमदूतहरूको कुरा सुनेर ती वृद्धाले साँचो मनले गाईको ध्यान गर्न थालिन्, किनभने उनले गाई दान गरेकी थिइन्। र फेरि अचानक त्यहाँ एउटा गाई प्रकट भइन्, जसको पुच्छर समातेर वृद्धाले त्यो नदी पार गरिन्। त्यसपछि ती वृद्धा यमदूतहरूसँग अगाडि बढिन्। थोरै अगाडि हिँडेपछि उनलाई एउटा निकै कठिनाईले भरिएको बाटो देखियो। हिँडिरहेको बेला एउटा कागले ती वृद्धाको शिरमा आफ्नो ठोडले प्रहार गर्न थाल्यो। यो देखेर यमदूतले सोधे, हे वृद्धा, के तिमीले कहिल्यै आफ्नो जीवनमा कुनै साधु सन्तको सेवा गरेकी छौ? तब वृद्धाले भनिन्, मैले जीवनभर साधु सन्तको सम्मान गरेकी छु र उनीहरूको आदर सत्कार गरेकी छु। यमदूतको कुरा सुनेर वृद्धाले साँचो मनले साधु सन्तलाई याद गरिन्। त्यसपछि कागले वृद्धालाई ठुक्न छोड्यो र त्यहाँबाट गयो। फेरि थोरै अगाडि हिँडेपछि बाटोमा धेरै काला कुकुरहरू आए र ती वृद्धाको बाटो छेके। तब यमदूत भन्न थाले, हे वृद्धा, यदि तिमीले आफ्नो जीवनमा कुकुरहरूलाई भोजन खुवाएकी छौ भने मात्रै यी कुकुरले तिमीलाई अगाडि जानका लागि बाटो छोड्नेछन्। यमदूतको कुरा सुनेर वृद्धाले आफ्नो साँचो मनले कुकुरहरूको आह्वान गर्न थालिन्। तब ती सबै कुकुरले आफ्नो बाटो बदलेर अगाडि बढे र फेरि वृद्धा र यमदूत अगाडितिर लागे।
थोरै अगाडि हिँडेपछि वृद्धाको खुट्टामा काँडाहरू बिज्न थाले। तब यमदूतले वृद्धासँग भने, वृद्धा, के तिमीले कहिल्यै आफ्नो जीवनमा कसैलाई जुत्ता चप्पल दान गरेकी छौ? मित्रहरू, ती वृद्धाले आफ्नो जीवनमा धेरै पटक जुत्ता चप्पल दान गरेकी थिइन्। यमदूतको कुरा सुनेर वृद्धाले जुत्ता चप्पलको आह्वान गरिन्। हेर्दा हेर्दै वृद्धाको खुट्टामा चप्पलहरू आइपुगे। त्यसपछि वृद्धा र यमदूत अगाडि बढे।
फेरि अगाडि भगवान शिव माता पार्वतीसँग भन्नुहुन्छ, हे देवी। त्यसपछि यमदूतले ती वृद्धालाई यमराज कहाँ लिएर गए। त्यसपछि यमराजले आफ्नो चित्रगुप्तसँग भन्नुभयो, हे चित्रगुप्त, जरा हेर्नुहोस् त, यो वृद्धाले आफ्नो जीवनकालमा कस्तो कर्म गरेकी छिन्। तब चित्रगुप्तले आफ्नो मोटो किताब खोलेर वृद्धाको लेखाजोखा हेरे कि उनले आफ्नो जीवनकालमा कति राम्रो कर्म र कति नराम्रो कार्य गरेकी छिन्। हेरेपछि चित्रगुप्तले भने, हे धर्मराज, यस वृद्धाले आफ्नो पुरै जीवनमा धेरै दान पुण्य गरेकी छिन्, भगवानको भजन पनि गरेकी छिन्, तर उनले एउटा सबैभन्दा ठूलो गल्ती गरेकी छिन्, जसका कारण उनलाई उनको पुण्यको फल मिल्न सकेको छैन र उनी स्वर्ग जान सक्दिनन्। तब ती वृद्धा भन्छिन्, हे धर्मराज, मैले यस्तो कुन काम गरेँ? मेरो पूजापाठ र दान पुण्यमा के कमी रह्यो र मलाई स्वर्गमा स्थान मिल्दैन? फेरि यमराज भन्न थाल्नुभयो, वृद्धा हेर, तिम्रो एउटा गल्तीका कारण तिम्रा सबै पूर्वजहरूको आत्मा आज पनि भट्किरहेको छ र तिमीले पनि भट्किनु पर्नेछ, किनभने तिमीले आफ्नो घरभित्र कुकुर पालेकी थियौ र त्यो तिम्रो घरभित्रै घुम्ने गर्थ्यो। यसको प्रभावका कारण तिम्रो सबै दान पुण्यको फल नष्ट भयो, किनभने जुन घरमा कुकुर पालिन्छ त्यहाँ देवताहरूले भोजन ग्रहण गर्दैनन्। यदि कुकुर घरमा होस् र कसैको मृत्यु भयो भने देवतासम्म पुग्ने वस्तु पनि देवताले स्वीकार गर्दैनन्। कुकुरले छोएपछि ब्राह्मणको यज्ञोपवीत पनि खण्डित हुन्छ, अर्थात् धर्मअनुसार कुकुर पाल्नेको घरमा ब्राह्मण पनि आउँदैनन्। त्यस्तै कुकुरको दृष्टि जुन भोजनमा पर्छ त्यो भोजन पनि खान योग्य रहँदैन। त्यस्तै कुकुरले यदि कसैलाई सुँघ्छ भने सुँघ्ने मात्रले मानिस अपवित्र हुन्छ। यिनै कर्महरूले गर्दा कुकुरलाई कहिल्यै घरभित्र पाल्नु हुँदैन। मित्रहरू, फेरि अगाडि भगवान शिव माता पार्वतीसँग भन्नुहुन्छ, हे देवी, यदि कुनै मनुष्यले कुकुर पाल्छ भने उसलाई घरभित्र प्रवेश गर्न दिनुहुँदैन, किनभने यदि कुकुर घरभित्र प्रवेश गर्छ भने माता लक्ष्मी रिसाउनुहुन्छ र उसको घरमा सधैँ दरिद्रता बनिरहन्छ। अगाडि भगवान शिव भन्नुहुन्छ, हे देवी, अब म तिमीलाई एउटा सानो संवाद सुनाउँछु जसमा कुकुरसँगको व्यवहारका कारण युधिष्ठिरलाई पनि स्वर्ग बाहिरै रोकिएको थियो। जब युधिष्ठिरले भगवान नारायणसँग सोधे कि म यहाँसम्म आउने यस कुकुरलाई आफूसँग स्वर्ग किन लैजान सक्दिन, तब भगवान नारायणले भन्नुभयो, धर्मराज, कुकुर पाल्नेका लागि स्वर्गमा स्थान छैन। यस्ता मनुष्यहरूको स्वर्गमा प्रवेश वर्जित छ, किनभने कुकुरबाट पलित घरमा गरिएका यज्ञ र पुण्यकर्मको फल क्रोधवसन नामको राक्षसले हरण गरिदिन्छ र अरू त अरू त्यस घरका सदस्यले कुनै दान, पुण्य, हवन आदि जे पनि पुण्यको फल जम्मा गर्छन् त्यो सबै घरमा कुकुर पाल्नाले वा कुकुरको दृष्टि मात्र पर्नाले त्यो सारा फल निष्फल हुन्छ। त्यसैले कुकुरलाई घरमा पाल्नु पूर्ण रूपमा वर्जित छ। फेरि भगवान शिव माता पार्वतीसँग भन्नुहुन्छ, हे देवी, कुकुरको संरक्षण हुनुपर्छ, उसलाई भोजन पनि खुवाउनुपर्छ। घरको दिनहुँको एक रोटीमा कुकुरको अधिकार हुन्छ। त्यस्तै कुकुरलाई कहिल्यै प्रताडित गर्नु हुँदैन र द्वारबाटै यिनको सेवा गर्नुपर्छ। घरभित्र होइन, बरु घर बाहिर कुकुरको सेवा गर्नुपर्छ। घरभित्र केवल अतिथि र गाईलाई राख्नुपर्छ र उनीहरूको सेवा गर्नुपर्छ। घर बाहिर सधैँ कुकुर, काग आदि जीवजन्तुलाई भोजन गराउनुपर्छ, जो अत्यन्तै फलदायी हुन्छ। मित्रहरू, फेरि अगाडि भगवान शिव माता पार्वतीसँग भन्नुहुन्छ, हे देवी, मृत्युलोकमा अक्सर देख्न पाइन्छ यस कलियुगमा मनुष्य यति मूर्ख भएको छ कि गाई र वृद्ध मातापितालाई मानिसहरूले घरबाट बाहिर निकाल्छन् र कुकुरलाई घरभित्र पाल्छन्, उसलाई थालीमा भोजन दिन्छन् र घरभित्र ओछ्यानमा पनि सुताउँछन्, साथै पुरै घरभित्र उसलाई स्वतन्त्रता दिन्छन्। त्यो कुकुर पुरै घरमा घुमी घुमी नकारात्मक ऊर्जा फैलाउँछ, जसले घरमा दरिद्रता आउँछ र यस्तो घरभित्र जो सदस्य रहन्छन् उनीहरू सबै बिरामीको चपेटामा आउँछन्। साथै जुन घरमा यस्तो हुन्छ त्यो घरको एक दिन निश्चित नै पतन हुन्छ। त्यसैले यदि स्वर्ग जानु छ, सुख भोग्नु छ, घरमा सुख समृद्धि ल्याउनु छ र जीवन पतन हुनबाट बच्नु छ भने गाई र वृद्ध मातापितालाई घरभित्र राख्नुहोस्।
कुकुरलाई बाहिर राख्नुहोस्, किनभने कुकुरलाई घरको ओछ्यान वा गलैँचा आदिमा सुताउनाले घरको पतन हुन्छ। कुकुरलाई पाल्नु गलत कुरा होइन, तर घरभित्र पाल्नु गलत कुरा हो। कुकुरलाई उसको स्थानमा नै राख्नुपर्छ र खाना खुवाउनुपर्छ, किनभने कुकुरलाई खाना खुवाउनाले घरमा सकारात्मक ऊर्जाको वास हुन्छ र नकारात्मक शक्तिहरू वरपर भट्किँदैनन्। कुकुरले भूत प्रेत र आत्मालाई रोक्न सक्छ, उनीहरूलाई देख्न सक्छ। जुन घरका मानिसहरूले कुकुरलाई खाना खुवाउँछन् त्यस्ता घरहरूमा कहिल्यै पनि नराम्रो आत्मा प्रवेश गर्न पाउँदैन।
त्यस्तै कुकुरलाई रोटी खुवाउनाले भगवान शनिदेवको आशीर्वादका साथसाथै कुण्डलीमा रहेका राहु केतुका दोषहरू समाप्त हुन्छन्। कुकुरलाई खाना खुवाउनाले घरमा चाँडै सन्तानको जन्म हुन्छ। आकस्मिक दुर्घटनाको डर पनि खतम हुन्छ, किनभने कुकुरलाई पहिले नै दुर्घटनाको आभास हुन्छ। त्यसैले कुकुरलाई कहिल्यै पाल्नु पर्दा घरभित्र होइन, घर बाहिर कुनै एउटा स्थानमा नै पाल्नुपर्छ, किनभने कुकुरलाई घर बाहिर पाल्ने र खाना खुवाउने गर्नाले सधैँ घरको उन्नति हुन्छ। यो कुरा सुनेर वृद्धा आश्चर्यचकित हुन्छिन् र यमराजसँग भन्न थाल्छिन्, हे यमराज, तपाई मलाई केवल 7 दिनको समय दिनुहोस् र मलाई फिर्ता पृथ्वीलोक पठाइदिनुहोस्। यसपछि म यी 7 दिनभित्र कुकुरलाई बाहिरको नियत स्थानमा राख्नेछु र पुनः पूजापाठ गर्नेछु, दान पुण्य गर्नेछु, भगवानको सुमिरन गर्नेछु। मित्रहरू, फेरि अगाडि भगवान शिवले भन्नुभयो, हे देवी, त्यस वृद्धाको कुरा सुनेर यमराजले ती वृद्धालाई फिर्ता पृथ्वीलोक पठाइदिनुहुन्छ। त्यसपछि जब ती वृद्धा पृथ्वीलोकमा आउँछिन् र जब गाउँका मानिसहरूले ती वृद्धालाई देख्छन्, तब उनीहरू सबै भयभीत हुन्छन् र उनीसँग डराएर त्यस स्थानबाट उनीहरू सबै चारैतिर भाग्न थाल्छन् र भन्न थाल्छन्, यो त भूतनी बनी, भाग यहाँबाट। फेरि जब ती वृद्धा आफ्नो छोरा र बुहारी कहाँ जान्छिन्, उनीहरू पनि उनीसँग डराउँछन् र आफ्ना ढोका र झ्यालहरू बन्द गर्छन्। त्यसपछि ती वृद्धाले आफ्नो छोरा र बुहारीलाई बताउँछिन् कि मलाई यमराजले 7 दिनको समय दिनुभएको छ, किनभने मेरो पूजामा कुनै कमी रहन गएको थियो, जसलाई म पूरा गर्नका लागि आएकी हुँ। तिमीहरू मसँग डराउनु पर्ने कुनै जरुरत छैन। अहिलेसम्म म आफ्नो घरभित्र कुकुर पाल्ने गर्थेँ। यो कुरा मलाई थाहा थिएन कि घरभित्र कुकुर पाल्नु हुँदैन र घरभित्र कुकुर पाल्नाले कहिल्यै पनि स्वर्गमा स्थान मिल्दैन र जो पनि पूजापाठ दान पुण्यको फल हुन्छ त्यो सबै निष्फल हुन्छ। त्यसैले म घरभित्रबाट यो कुकुरलाई निकालेर बाहिर गर्न आएकी हुँ। अब म यो कुकुरलाई घर बाहिर एउटा नियत स्थानमा राख्नेछु र यसलाई खाना खुवाउनेछु अनि दान पुण्य गर्नेछु, भगवानको पूजापाठ गर्नेछु, हवन यज्ञ आदि गर्नेछु। तब मात्र मलाई मेरो गरिएको दान पुण्यको फल प्राप्त हुनेछ र मलाई स्वर्गमा स्थान मिल्नेछ। त्यसपछि वृद्धाको कुरा सुनेर उनका छोरा र बुहारीले कुरा मान्छन् र त्यस घरमा बस्ने अनुमति दिन्छन्। साथै पूजापाठ गर्नका लागि सबै सामग्री पनि ल्याइदिन्छन्। घरमा आएपछि ती वृद्धाले त्यो कुकुरलाई घरबाट बाहिर निकालिदिन्छन् र एउटा नियत स्थानमा राखेर उसलाई भोजन खुवाउँछिन्। बिस्तारै वृद्धा भगवानको नाम स्मरण गर्छिन्, भगवानको भजन कीर्तन गर्छिन्, भगवानलाई भोग लगाउँछिन्, दान पुण्य गर्छिन्, हवन यज्ञ आदि गर्छिन् र गाईलाई भोजन गराउँछिन्। फेरि 7 दिनपछि यमराज ती वृद्धासँग प्रसन्न भएर उनलाई स्वर्ग लग्नका लागि आफ्नो दिव्य विमान पृथ्वीलोकमा पठाइदिनुहुन्छ। त्यो दिव्य विमान देखेर सबै मानिस आश्चर्यचकित हुन्छन्। फेरि जब गाउँका मानिसहरूले स्वर्गबाट आएको त्यो दिव्य विमान देख्छन्, उनीहरू मनमा नै सोच्न थाल्छन् कि यो वृद्धा अब स्वर्ग जाँदैछिन् भने हामी सबै यस दिव्य विमानमा बसौँ, जसले गर्दा हामीलाई पनि स्वर्गमा स्थान मिल्नेछ। फेरि अगाडि भगवान शिव भन्नुहुन्छ, हे देवी, जब त्यस गाउँका मानिसहरूले स्वर्गबाट आएको त्यस दिव्य विमानमा बस्ने प्रयास गरे, तब ती वृद्धाले सबै मानिससँग भन्छिन् कि तिमीहरूले धर्मराजको कथा सुनेका छैनौ, जसका कारण तिमीहरू मसँग जान सक्दैनौ। तिमीहरूले दान पुण्य गरेनौ, आफ्ना वृद्ध मातापिताको सेवा गरेनौ, भोकाहरूलाई भोजन गराएनौ, यज्ञ हवन आदि पुण्य कार्य गरेनौ। यसै कारणले तिमीहरू मसँग स्वर्गलोक जान सक्दैनौ। मसँग केवल मेरो छिमेकी जान सक्छिन्, किनभने उनले 7 दिनसम्म मसँग बसेर भगवानको कथा सुनेकी छिन्, पूजापाठ गरेकी छिन्, दान पुण्य गरेकी छिन् र साँचो मनले ईश्वरको ध्यान पनि गरेकी छिन्।
त्यस वृद्धाको कुरा सुनेर गाउँका मानिसहरू भन्न थाले कि हाम्रो तपाईलाई निवेदन छ कि हामीलाई पनि ईश्वरको महिमा सुनाउनुहोस्, जसले गर्दा हाम्रो पनि कल्याण होस्। त्यसपछि गाउँलेहरूको कुरा सुनेर वृद्धाले सबैलाई भगवानको महिमा सुनाउन थाल्छिन्। यसपछि गाउँका जो मानिसले भगवानको महिमा सुन्छन्, उनीहरू सबैजना त्यस दिव्य विमानमा बसेर स्वर्गलोक पुग्छन्। स्वर्गलोकमा सबै मानिसलाई देखेर यमराज भन्नुहुन्छ, मैले त केवल यस वृद्धाका लागि यो दिव्य विमान पठाएको थिएँ, तर तिमीहरू सबैजना कसरी आयौ? तब ती वृद्धाले यमराजसँग भन्छिन्, हे धर्मराज, मैले आफ्नो पुरै जीवनमा जति पनि पुण्य कमाएकी छु त्यसको आधा पुण्य यी सबैलाई दिएँ, त्यसैले यिनीहरूलाई स्वर्गमै रहन दिनुहोस्। त्यसपछि वृद्धाको कुरा सुनेर यमराजले सबै मानिसलाई स्वर्गमा रहने स्थान दिनुहुन्छ। फेरि अगाडि भगवान शिव माता पार्वतीसँग भन्नुहुन्छ, हे देवी, त्यसैले कुकुरलाई घरभित्र पाल्नु हुँदैन। कुकुर पाल्नु छ भने घर बाहिर नै पाल्नुपर्छ। कुकुरलाई भित्र पाल्नाले स्वर्गको प्राप्ति हुँदैन, साथै पूर्वजहरूको आत्मालाई मोक्षको प्राप्ति पनि हुँदैन र यस्तो घरले कहिल्यै पनि उन्नति गर्दैन। यस्तो घरबाट माता लक्ष्मी कोसौं टाढा जानुहुन्छ र यस्तो घरको सधैँ पतन हुन्छ। त्यस्तै घर बाहिर कुकुरलाई खाना खुवाउनाले घरमा सकारात्मक ऊर्जाको वास हुन्छ।
जसको कारणले माता लक्ष्मीको कृपा सधैँ बनिरहन्छ र यसले घरको सधैँ उद्धार हुन्छ र घरको कुनै पनि सदस्यमा आएको विपत्ति टरेर जान्छ। त साथीहरू, तपाईहरूलाई पनि यस कथाको माध्यमबाट थाहा भयो होला कि कुकुरलाई घरमा पाल्नु पर्छ वा पर्दैन। कुकुरलाई सधैँ घरभन्दा बाहिर उचित स्थानमा नै पाल्नुपर्छ, जसले सधैँ तपाईको घरमा सुख समृद्धि बनिरहनेछ, साथै स्वर्गलोकको प्राप्ति हुनेछ। मित्रहरू, यस प्रकारले भगवान शिवले माता पार्वतीलाई बताउनुभयो कि कुकुरलाई घरभित्र पाल्नुपर्छ कि बाहिर पाल्नुपर्छ। साथीहरू, यदि यो कथा तपाईहरूलाई मन परेको भए कमेन्ट बक्समा हर हर महादेव लेखेर भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अलमा प्रेस गरिदिनुहोस्, जसले गर्दा तपाईहरूलाई प्राचीन कथाहरू र कहानीहरू सबैभन्दा पहिले प्राप्त हुन सकुन्। मित्रहरू, भिडियोलाई पुरै हेरिदिनु भएकोमा तपाईहरू सबैलाई धन्यवाद।